इजरायल र लेबननबीच 10 दिनका लागि युद्धविराम लागू भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेको यो सहमति बिहिबार मध्यरातदेखि कार्यान्वयनमा आएको हो। पछिल्लो समय बढ्दै गएको सैन्य तनावलाई कम गर्ने उद्देश्यले गरिएको यो कदमलाई अन्तर्राष्ट्रिय रूपमा महत्त्वपूर्ण रूपमा हेरिएको छ। युद्धविराम लागू भएसँगै लेबननको राजधानी बेरुतका विभिन्न स्थानमा खुसियाली मनाउँदै हवाई फायरिङ गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। लामो समयदेखि जारी द्वन्द्वका कारण प्रभावित स्थानीय बासिन्दाले राहतको अनुभूति गरेका छन् भने दुवै पक्षले शान्तिका लागि ढोका खुलेको सङ्केत दिएका छन्। तर युद्धविराम लागू भएको केही घण्टामै यसको प्रभावकारितामाथि प्रश्न उठ्न थालेको छ। लेबननको सेनाले इजरायलले दक्षिणी क्षेत्रका केही गाउँमा छिटफुट गोलाबारी जारी राखेको आरोप लगाएको छ। यसले सहमति टिकाउ हुने विषयमा शङ्का उत्पन्न गरेको छ। उता इजरायली पक्षले भने औपचारिक प्रतिक्रिया नदिए पनि सुरक्षा अवस्थाका आधारमा सेना तैनात राखिएको जनाएको छ। इरान समर्थित सशस्त्र समूह हिजबुल्लाहले पनि युद्धविराम सुरु हुनुअघि अन्तिम आक्रमण गरेको जानकारी दिएको छ, जसले द्वन्द्वको संवेदनशीलता अझै कायम रहेको देखाउँछ। विश्लेषकहरूका अनुसार यो युद्धविराम केवल इजरायल–लेबनन द्वन्द्वमा सीमित नभई व्यापक क्षेत्रीय राजनीतिसँग जोडिएको छ। यदि यो सहमति सफल भयो भने इरानसँग सम्भावित वार्ताका लागि आधार बन्न सक्ने देखिएको छ। अमेरिकाले पनि निकट भविष्यमा इरानसँग वार्ता गर्ने सङ्केत दिएको छ, जसले मध्यपूर्वमा दीर्घकालीन शान्तिको सम्भावना बढाउन सक्छ।